सङ्घीयता गाह्रो भयो यो देशलाई।
घाँडो होइन, यसैका कारणले मुलुक टाट पल्टो। सिंहदरबारमा एउटा सरकार चल्यो हुनीमा सातवटा सरकार बढी चल्यो नि त। परदेश मुलुक बढी टाट केले पारेछ भने परदेशले पारेछ।
सङ्घीयता
तपाईँले परदेश खारेज गर्नुभयो भने सङ्घीयताको अरू केही गर्नु परदेश मात्रै हो।
तपाईँ
अब हामी चाहिँ फस्यौँ, यो एजेन्डा तपाईँले कुनै पनि हालतमा छोड्नुहुन्न भन्छन् मलाई व्यक्तिगत।
ए
रविले सहकारी नठगेको भए, रविले यो चाहिँ सहकारी ठगे हो भनेर मैले भन्नुपर्ने खाँचो के?
अनि सिधा प्रमाण त भेटिएन भन्यो नि त होइन फेरि।
त्यो त के के छ यहाँ षड्यन्त्र, भोलि उजागर होला नि।
ए
जीबी राईलाई नै लुकाइराखेका छन्।
रवि लामिछाने सहकारी सञ्चालक होइन, सदस्य होइन, सहकारी आफैले खोलेका होइनन्, उनी संस्थापक होइन, सहकारीबाट सिधा सिधा पैसा झिकेको प्रमाण देखिएन, त्यो हिसाबले सहकारी ठगी नै लाग्दैन भन्छ नि कतै।
होइन गोर्खा ल ल त्यो कुरा छाड्नु, ल ल त्यो छाड्नु, ल ल ल त्यो नै झुट हो। त्यो चाहिँ पैसा खाएर गर्ने वकिलहरू काम हो, त्यो पैसा खाएर।
ए ए
त्यत्रो चाहिँ गोर्खा मिडियाको महाप्रबन्धक भएको मान्छेले, ग्यालेक्सी टिभीको महाप्रबन्धक भएर त्यत्रो सारा षड्यन्त्र गरेर चाहिँ जनताको सहकारीको रकम कुम्ल्याएर त्यस्तो भनेर उम्कन पाइन्छ?
प्रबन्धन राष्ट्रपाले त हिजो 15 मिनट बैठकै बहिष्कार गर्यो नि त होइन।
त्यो नाटक हो त्यो।
लामिछानेको सांसद पद निलम्बन फुकुवा भएन भने कानुनी उपचार खोज्छौँ, संसद बैठकै चल्न दिँदैनौँ भन्छ।
त्यो त चल्न नदिएको पनि त हेरौँला, तपाईँहरूले पनि देख्नुहोला।
तिरेकोमा पनि पत्नी भनेर उल्लेख गरेको
काङ्ग्रेस एमालेका माओवादीका कुरा नगर्नुहोस्।
रिसेस परेलको श्रीमती हेर्नुहोस् त, 1 रुपियाँ चाहिँ गर्यो।
होइन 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 होइन, आफ्ना मान्छेलाई जोगाउने मैले हिजो नि भने नि त।
प्रतिशोध चाहिँ भाव रवि लामिछाने कि छैन?
रवि लामिछानेले बदमासी गरेका कारणले त्यसलाई प्रतिशोध भन्ने मैले गरे भए पनि त्यो गर्नु पर्थ्यो, तपाईँले गरे भए पनि गर्नुहुन्थ्यो।
हजुर, तर अलि बढी चाहिँ खेद्या हो त, सत्ताको दुरुपयोग गरेर अलि बढी खेद्या हो।
होइन, उनीहरूले चाहिँ निर्दोष छ भनेर त संसदमै भने, उनीहरूको महान्यायाधिवक्ताले भन्यो, आइजिबीले भन्यो।
अनि
उसलाई साथ पाएपछि मैले अब पचाउँछु भन्ने पनि हो उसको मनोबल।
भनेपछि सांसद पद फुकुवा हुनु हुँदैन रवि लामिछानेको यहाँ।
कहाँबाट हुन्छ त? जे पनि गर्न पाइन्छ, सांसद पाइन्छ। अमेरिकन नागरिक बोकेको मान्छे सांसद बनाउन मिल्छ निर्वाचन आयोगले। अमेरिकन नागरिकलाई गृहमन्त्री उपप्रधानमन्त्री बनाउने प्रचण्ड र ओली होइनन्, हो कि होइन? ल भन्नु न।
अनि
मैले त उनीहरूको मुखन्जरी चाहिँ पोहोर चैत 6 गते सदनमा भनिदिएँ नि।
उनलाई भनेर अदालत गयो, यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
अदालतले होइन, अदालतले प्रतिशोध गरेकै होइन त्यो, होइन अदालती कारवाहीलाई त हामीले चाहिँ नि मान्नु पर्यो नि।
ए
त्यो निर्दोष मान्छेसँग धरौटी ल्याएछ भने त अझ छानबिन हुँदैछ,
हामीलाई चाहिँ करोड करोड भन्ने कुरा गर्छ नि उनीहरू।
महाप्रबन्धक भनेर होला नि त। सहकारी पीडितको चाहिँ पक्षमा बोल्दाखेरि सहकारी ठगहरूले पिट्ने भने त यो न्याय हो कि अन्याय हो? तपाईँलाई प्रश्न गरेँ मैले।
त्यही त,
पीडितको पक्षमा वकालत गर्ने वकिललाई हातपात गर्ने भनेको योभन्दा जघन्य अपराध के भयो? तिनले अझ कानुनको कुरा गर्ने, न्यायको कुरा गर्ने।
तर अधिवक्ता
काङ्ग्रेस थिए कि एमाले थिए कि राजनीति आस्था त कसैको कहीँ हुन सक्छ।
हो।
अब त्यो कुट्नेहरूप्रति रिस नउठ्ने होइन, कुटिनी पछि झन् बदला लिन खोज्ने झन् रहस्यमय कुरा भयो नि।
न्यायाधीश बेला मसँग संवादको लागि राष्ट्रिय जनमोर्चाका केन्द्रीय अध्यक्ष चित्रबहादुर केसी हुनुहुन्छ। अध्यक्षज्यू नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
लामो समयको ग्याप पछाडि शुक्रबारबाट संसदको हिउँदे अधिवेशन सुरु भएको छ। अब यहाँहरू विपक्षी दलहरूले त्योभन्दा दुई दिन अगाडि मात्रै, एक दिन अगाडि मात्रै अब यो सरकारले जसै अध्यादेश ल्याएको छ संसद छलेर बिचमा बोलाइएन र त्यसै गरी सामाजिक सञ्जाल विधेयकका कुराहरू पनि छन्, यसको पनि आलोचना भइरहेको छ। हिजो संसदमा यहाँले पनि धारणा राख्नुभयो, प्रधानमन्त्री केपी शर्मा ओलीले प्रगतिको फेरिस्त जस्तो फास्ट्यागका कुराहरू, सिद्धबाबा सुरुङ मार्गको ब्रेकथ्रुका कुराहरू, यस्ता कुराहरू ल्याउनु भयो। कसरी हेर्नु भएको छ? अब लामो समयपछि संसदको हिउँदे अधिवेशन सुरु भएको छ, यो सरकारको काम कारबाही कसरी हेर्नु भएको छ यहाँले?
त्यो चलिराखेका योजना ओलीजी शेरबहादुरजी नभएको भए त्यो त नियमित प्रक्रियामा गइराखेका योजना हुन्। केही रिपोर्ट केही दिने विषय नभएर त्यस्ता विषयहरूलाई सुनाएर नेपाली जनतालाई भुलभुलैयामा पारेको त्यो कुनै औचित्य छैन।
ए हजुर, समयको अन्तरालसँग त्यो आफै सकिने, समापन हुने, सम्पन्न हुने काममा गइरहेको, प्रक्रिया अन्तर्गत गइरहेको हो।
त्यो स्वाभाविक आयोजना हो, प्रक्रिया अन्तर्गत गएको हो नि। फेरि त्यो ब्रेक थ्रु हुनु भनेको त्यो चाहिँ काम सकिया हो र खालि बाँझो मारेहरू अरू काम त सबै त्यसै छ नि होइन। त्यहाँभित्रको मर्मत सारा अब त्यसो भएर उहाँहरूले त्यस्तो उल्लेखनीय काम नेपाली जनताको अगाडि देखाउन सकिने, देखाउन पर्ने उल्लेखनीय काम केही गर्न नसकेका हुनाले त्यस्ता पुराना बक्यौता होइन, व्यापारी कङ्गाल भयो भने पुराना बही खोज्छ अरे कि, अब ती पुराना ती बही खोजेर त्यो नियमित काममा गइरहेका चाहिँ आयोजनालाई देखाएर अब त्यो चाहिँ एउटा टार्यो मात्रै हो, कसैले नि त्यसमा चाहिँ विश्वास गरेनन्, खिचिदिउरी गरिहाले नि त्यहीँभित्रै।
6 महिना भयो यो सरकार बनेको होइन, के के काम भयो यो बिचमा, के के लाग्छ यहाँलाई?
हो, त्यही चाहिँ ब्रेक थ्रु गरियो चाहिँ बुटोलको चाहिँ सिद्ध बाबाको बाटोको त भन्ने त सुनिहाल्नुभयो नि।
अरू आश लाग्दा केही काम भयो त?
अरू नयाँ त खै मैले खास सुनिनँ, मैले कान नसुन्ने भएर हो कि खास केही सुनिनँ मैले।
अर्थतन्त्र सुधार भयो, लय पक्रियो भन्छ नि त सरकार।
के अरे
अर्थतन्त्र सुधार भयो हामी आएपछि भन्ने कुरा गर्छ सरकार,
त्यही त खै त्यो त
निर्यात व्यापार बढ्यो भन्ने कुराहरू पनि गरिरहेको छ।
मान्छेको निर्यात बढिरहेछ होइन। अब नेपालमा उत्पादित भएका सामानहरू विदेशमा निर्यात होइन कि नेपालीका छोराछोरीलाई चाहिँ यहाँ पढाउने नेपालीले, अनि उसलाई चाहिँ उनीहरूलाई चाहिँ ठुलो सङ्ख्यामा निर्यात गर्ने।
ए
निर्यात गरे त अस्ति चाहिँ यहाँ इजरायल उमा कहाँ अरे यो उमा इजरायलमै हो क्या अरे, इजरायललाई चाहिँ
रसिया युक्रेनको युद्ध भन्नु खोज्नुभयो, गाजा, अब इजरायल, सिरिया,
होइन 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 इजरायलमा त्यहाँ त्यो के बुढाबुढीलाई स्याहार गर्न हुन्छ नि, के केयर भन्छ नि त्यसलाई, केयर गिभर पठाउने कुरा भयो त 1000, त्यो पनि त विकास हो नि त।
केयर गिभर। ए
तालिम नेपाल सरकारले दिने यहाँ पैसा खर्च गरेर, अनि आफ्ना आमा बाउलाई चाहिँ केयर गर्न सक्ने कुरा भएन के अरे, अनि इजरायलमा निर्यात गरे
हो, घरेलु कामदारको रूपमा होइन, केयर गिभरको रूपमा
घरेलु कामदारको रूपमा।
हो।
पैसा चाहिँ नेपाल जनताले तिरेकोबाट तालिम प्राप्त गराउने, अनि चाहिँ उहाँ चाहिँ विदेशका बुढा भएका वृद्ध बा आमाको स्याहार सोर्न लाउने, अनि उता जानेका छोरा बाबुआमा यहीँ चाहिँ बेवारसी हुने
मान्छे सस्तो श्रममा निर्यात गर्ने, एक ढङ्गको बेच्ने जस्तो काम भन्दा यो सरकारले अरू नौलो काम गरेको छैन, बेच्ने नै जस्तो हो नि सस्तो श्रममा होइन।
हो, बेच्ने नै हो नि, बेच्ने नै हो। हो, यहाँ उदारीकरण गरेर भएका कल कारखाना उद्योग धन्दा सबै चाहिँ सखा पार्ने, अनि मान्छे त अब यहाँ बसेर त अब केही पाउन्न, त्यसपछि निर्यातै हो, सस्तो निर्यात।
अनि
अरब खाडियाँ उति छन्, अमेरिका उति गएका छन्, विकसित अरू देशहरू उति गएका छन्। इन्डियाले त अब लिन पनि छाड्यो, कम, अब कम काम पाइन्छ, इन्डिया कम जान्छन्, नत्र त अब बाहिरै हो नि जाने,
अयोग्यहरूको होइन निर्यात मात्रै भइरहेछ।
हो विदेश जाने, हो विदेश, श्रमिकहरूको विदेश।
काङ्ग्रेस एमाले जसरी यो सरकार बन्दै गर्दाखेरि हामी चाहिँ स्थायी सरकार दिन्छौँ, अब यो सानातिना दलहरूले एक ढङ्गले बार्गेनिङ मात्रै गर्यो, अस्थिर चरित्र सिर्जना गर्यो, सरकारलाई अस्थिर बनाए, खाली सरकार बनाउने र ढाल्ने काम भयो। त्यो हिसाबले हामी एउटा भनौँ मजबुत सरकार, दुई तिहाईको सरकार बनाएर चाहिँ देशलाई विकासमा अगाडि बढाउँछौँ, समृद्धिको यात्रातर्फ लैजान्छौँ भनिराख्दाखेरि त्यो अनुसार यो काम भइरहेको छ त।
त्यो सानो दलको पुच्छर भएर यता र उता गर्ने को हुन्? काङ्ग्रेस एमाले होइन। मैले त उति बेलै भनेको थिएँ नि त, त्यो प्रचण्डलाई चाहिँ महिनैपछि चाहिँ विश्वासको मत लिने गराउने नि काङ्ग्रेस एमाले हुन् नि। प्रचण्डलाई प्रयोग गरेर अब सत्ताको लाभ उठाउन खोज्ने काङ्ग्रेस, प्रचण्डलाई चाहिँ उपयोग गरेर सत्ताको लाभ उठाउन खोज्ने एमाले। त्यसो हुनाले त्यो अस्थिर गर्ने र सरकारलाई चाहिँ थाहै नगराउने खेती त उनीहरूकै हो नि। कसलाई भनेको त्यो यही गर्नु थियो भने त अब जुन 79मा चुनाव भयो, अब त्यति बेलै एउटा दलले काङ्ग्रेसले गरे पनि एमाले गरे पनि नेतृत्व गर्नु पर्थ्यो नि त राष्ट्रको। अरू साना तिना चाहिँ भोका सत्तामा सरकारमा जान नपाएर कुर्लँदै हिँडेका त बाक्लै छन् संसदभित्र।
हो,
त्यसो हुनाले त्यो थायी सरकार नबनाउने हमेसा स्थिरता पैदा गरिरहने त काङ्ग्रेस एमाले नै हुन्। त्यसबाट फाइदा उठाएर नै हो प्रचण्डले वर्ष दुई तर मारेको सत्ताको, हो दुईपटक सत्ताको तर मारेको उनीहरूका कमजोरीका कारणले।
दुईपल्ट होइन। हो हजुर। यो बिचमा चाहिँ जसो अब सरकारले धमाधम 6-7 वटा अध्यादेश ल्यायो, यहाँहरू विपक्षी दलहरूको बैठकले अब यो अध्यादेशलाई अस्वीकार गर्ने पनि कुरा गर्नुभएको छ। यो सरकारले अध्यादेश मार्फत किन यो अगाडि बढ्न खोजिरहेको छ, किन यो के भइरहेको छ, यो के हो?
त्यो चाहिँ अध्यादेश चाहिँ ल्याउनै हुन्न भन्ने कुरा होइन, संविधानमा त्यो व्यवस्था छ।
संसद नचले बेला त ल्याउन त पाइन्छ नि, होइन?
हो, संसदको बैठक नबोलाउने 4.5 महिनासम्म होइन, भदौ 31 गतेदेखि चाहिँ अब संसद चलेको छैन।
ए अँ, अनि भदौ 31बाट बैठकै भएको छ, चलेकै छैन नि। हिजोबाट चल्यो 18 गतेबाट, माघ 18 गतेबाट।
हो, अब चाहिँ एकातिर चाहिँ संसदको बैठक नबोलाउने, अर्कोतिर चाहिँ अध्यादेशबाट देश चलाउने, त्यसैको विरोध भयो र अब यो अध्यादेशबाट चाहिँ नहुने भयो भनेर तुरुन्तै संसद बोलायो नि त। प्रतिपक्षले एउटा यो चाहिँ काम दियो, सरकारलाई चाहिँ झकझगाउने काम गरेपछि उनीहरूले लगत्तै बोलिहाल्यो नि संसद।
तपाईँहरू त विशेष अधिवेशन बोलाउनेसम्म कुरा गर्नुभएको थियो होइन?
हो, भएको थियो।
हो, यो यो अब जस्तो भूमि सम्बन्धी अध्यादेश, सहकारीको अध्यादेशका कुराहरू आइरहेको छ, यसमा के छ टिप्पणी यहाँको?
त्यस अब भूमि सम्बन्धी अध्यादेश त यिनीहरू चाहिँ 46 सालदेखि सरकारमा आएपछि आयोग कति बनाए, मैले हिजो नि भने नि,
होइन, यो विषयमा अलिकति विवाद भयो नि, भन्नाले सार्वजनिक जग्गाहरूले चाहिँ कार्यकर्तालाई बाँड्ने षड्यन्त्र भइरहेको छ भन्ने कुराहरू काठमाडौँ महानगर बालेन शाहले एउटा स्ट्याटस लेखेर टुडी खेल त अब खुला मञ्च पनि बाँड्ने भए यिनीहरूले भन्ने तरिकाले व्यङ्ग्य पनि हान्नु।
त्यो चाहिँ एउटा आयोग बनायो आफ्ना केही मान्छेहरू, एउटा जो सत्तामा जान्छ उसका मान्छेहरू आयोगमा राख्यो, त्यसपछि केही समय उनले ज्यान पाल्छन्, अनि अब नयाँ अहिले आयो नि यिनीहरू, अब काङ्ग्रेस र एमालेका मान्छेलाई चाहिँ अब जागिर खुवाउनु पर्यो।
ए हो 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 हो
फेरि त्यो आयोग बनाएर त्यो आयोगले भूमिहीनलाई अव्यवस्थित बसोबास गर्नलाई उनीहरूले जग्गा दिने नीति त भएन।
हजुर
म आफै नै सुकुम्बासी छु, 3 कट्ठा ऐलानी जग्गा छ, 40 सालदेखि लिएको, मैले अहिले त्यसको लाल पूर्जा पाएको छैन अहिलेसम्म।
हो ए
भनेपछि त अब बहुदल आएपछि कतिवटा आयोग बने होइन, ती आयोगले अव्यवस्थित बसोबास गरेका किसानहरूलाई कहाँ व्यवस्थित गरे, सुकुम्बासीलाई कहाँ व्यवस्था गरे, त्यो साँच्चै चाहिँ आयोगले चाहिँ काम गर्ने हो भने अर्बौँ खर्बौँ रुपियाँ चाहिँ त्यो चाहिँ अव्यवस्थित र सुकुम्बासीले भोगचलन गरे जग्गाबाट पैसा उठ्छ, राजस्व उठ्छ जनता राष्ट्रलाई अर्बौँ रुपियाँ उठ्छ।
अनि भन्नाले यो अध्यादेश त्यसो भए तपाईँले भने जस्तै आयोग सायोग गठन गर्ने अनि आफ्नो कार्यकर्तालाई भर्ती गरेर जागिर खुवाउने मात्रै हो यो क्षणिक समयको लागि। यो कुनै वास्तविक अब भनौँ सुकुम्बासीहरूको भूमिहीनहरूको समस्या समाधान गर्न अध्यादेश आयो होइन यो त्यसो भए?
त्यो होइन सुकुम्बासीलाई जग्गा होइन होइन, त्यो त यिनीहरूको परीक्षा त भइसक्यो नि यति लामो समयसम्म।
अनि किन ल्याइयो त्यसो भए? त्यही हो त, आयोग गठन गर्ने, कार्यकर्ता भर्ती गर्ने, जागिर खुवाउने,
मुख्य कुरा उनीहरूको आफ्नो स्वार्थलाई केन्द्रमा राखेर ल्याए हो।
भोट ब्याङ्कको रूपमा प्रयोग गर्न हो।
पञ्चायत कालमा पनि बन्थ्यो त्यस्तो आयोग त। त्यस कारणले सुकुम्बासीलाई भूमिहीनलाई जमिन दिने त नीति नै होइन। त्यस कारणले त्यो आफ्नै मान्छेले जागिर खुवाउनु हो।
ए त्यति मात्र
र कतिपय चाहिँ हदबन्दीभन्दा माथिका जग्गालाई अब प्रमाणित गरेर त्यसलाई चाहिँ कस कसका नाममा चाहिँ त्यसलाई चाहिँ अब गर्नु छ, आफ्नो बनाउनु छ।
हो
त्यतातिर त आयोगको सिफारिस बनाएर होइन, कतिपयभन्दा हदबन्दीभन्दा बढी जग्गा पनि छन् नि, हो, ती जग्गालाई कानुनी रूप दिएर व्यवस्थित पारेर बिक्री वितरण गर्ने बाटो खोल्ने हो नि, त्यही हो।
हो हो। बिक्री वितरण गर्न त्यही हो। मान्छे गिरिबन्धुको जस्तो केपी ओलीमाथि आरोप लाग्छ नि, त्यो गिरिबन्धुमा पनि सहजीकरण गर्न खोजे हो त त्यसो।
होइन, गिरिबन्धु लगायत विभिन्न ठाउँमा त्यहाँ जग्गा छन्, ती जग्गालाई चाहिँ अब यो आयोगको माध्यमबाट त्यसलाई चाहिँ निजी स्वार्थ पुरा गर्ने चाहिँ हतियारको रूपमा वैधानिकता दिने हो।
बिक्री वितरणको लागि वैधानिकता दिने खालको हो, त्यो हिसाबको प्रबन्धक मान्छे यसको विरोध हुन्छ, तपाईँहरूले विरोध गर्नुहुन्छ?
त्यही हिसाबको प्रबन्ध हो।
भन्नाले अध्यादेशको विरोध गर्ने कुरा गर्नुभएको थियो नि, सात दलले गरेको छ नि, त्यसो भए यसको पनि विरोध हुन्छ। त्यसो भए यो भूमि सम्बन्धी अध्यादेश, यो अर्को अरू 6-7वटा अध्यादेश आज सरकारले पेश गरेको छ, अब यो सबैको विरोध हुन्छ, असफलै बनाउनुहुन्छ तपाईँहरूले?
विरोध हुन्छ, विरोध हुन्छ, विरोध हुन्छ। असफल त उनीहरूसँग बहुमत छ नि, विरोध हुन्छ। त्यो उनीहरूले चाहिँ विरोध गरे पनि आफूसँग बहुमत छ भनेरै त्यो संसद बोलाएरै पास गर्न सक्थ्यो नि, हो त।
दुई तिहाई छ उनीहरूसँग होइन? अनि
विरोध हुन्छ तर उनीहरूसँग बहुमत छ।
अब यो सहकारीको अध्यादेश चाहिँ जस्तो अब सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध मुद्दा लागेको मान्छेसँग चाहिँ अब भनौँ न मिलापत्र गर्न नपाइने भन्ने कुराहरू यो सहकारीको अध्यादेशमा राखिएको छ। यो चाहिँ विशेष गरी कतिपय सञ्चारमा चाहिँ के भने रवि लामिछाने अहिले सहकारी ठगी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा झेलिरहेका छन्। भरे उनले अहिले त हिरासतमुक्त छन्। 3वटा अदालतले उनलाई धरोटीमा छाड्यो होइन। अब पोखराले 65 लाख, काठमाडौँले 60 लाख र रूपन्देही त 1 करोड। यो भन्नाले उनलाई दुईवटा मुद्दा लगाइएको छ नि अहिले, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको। त्यो चाहिँ यिनी केन्द्रित गरियो भन्ने कुरा नआएछ। यो अध्यादेशलाई चाहिँ कसरी हेर्नु भएको छ?
त्यो होइन त, म चाहिँ त्यो होइन। सहकारीमा स्वयं चाहिँ काङ्ग्रेस एमालेका मान्छेको ठुलो सङ्ख्या छ,
हो,
तिनलाई कसरी जोगाउने भन्ने नै चाहिँ गलत नियत हो।
ए
अब रविको त
मिलापत्र गर्न नपाइने भन्नाले झन् रकमै फिर्ता नहुने परिस्थिति बन्दैछ। त्यसो भए यसमा मिलापत्र गर्न नपाइने भन्ने जुन कुरो उल्लेख छ नि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा लागेको मान्छेसँग।
होइन, त्यो उनीहरूले हिनाबिना गरेको जो रकम हो, दुरुपयोग गरेको, त्यो फिर्ता नभएसम्म त उनीहरूलाई असुल नगरिकन त मिलापत्र गर्न नपाइन्छ, त्यो लाटाले पनि बुझ्छ भनेर त्यो शब्द राखे होइन।
हो, ए
त्यस कारणले चाहिँ हुनपर्छ के भन्दाखेरि जसले चाहिँ सहकारी हिनामिना गरेको छ नि ऊबाट चाहिँ अब त्यो असुल गर्नुपर्छ, उसका सिरी सम्पत्ति अब जे जे छ त्यसबाट असुल गर्नुपर्छ।
हो हो हो,
होइन भने तपाईँ
जेठा जमानी जे छ पैतृक सम्पत्ति सधैँबाट असुल गर्नै पर्यो नि होइन?
असुल गर्नै पर्छ, असुल गर्नै पर्छ।
हो, सञ्चालक भएपछि। भनेपछि यो अध्यादेश के सकारात्मक हो त्यसो भए? यो सहकारी सम्बन्धी अध्यादेश, यो सहकारी सम्बन्धी अध्यादेश।
के हो त्यो सहकारी सम्बन्ध अध्यादेश ल्याउने जरुरी नै होइन नि। संसद चाहिँ बस्यो त्यसलाई पनि ओझेल पार्ने हिसाब हो नि यो त।
हजुर। अब सामाजिक सञ्जाल विधेयक, सामाजिक सञ्जाल सञ्चालन प्रयोग र नियमन सम्बन्धी अध्यादेश राष्ट्रिय सभामा सोमबार दर्ता भयो होइन। अब त्यसको विषयमा पनि अब छलफल अगाडि बढ्ला। यो चाहिँ नागरिकताको अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने हिसाबले सरकार निरङ्कुश हुँदै गयो र त्यो ढङ्गले आयो। आफ्ना गलत कामहरू उजागर हुन थालेपछि सरकारले यो ढङ्गको हत्कण्डा अपनायो भनेर पनि आलोचना भइरहेको थियो। यसलाई कसरी हेर्नुमा चाहिँ यहाँले?
यसमा मैले दुइटै कुरा हेरेको छु। हेर्नुहोस्, यो लोकतन्त्र यो गणतन्त्र ल्याउनमा चाहिँ अब यो सञ्चार माध्यमले महत्त्वपूर्ण भूमिका खेलेको छ।
हो हो
अब त्यसलाई चाहिँ नियोजन गर्न त पाइँदैन होइन, त्यसलाई प्रतिबन्ध गर्न त पाइँदैन।
हो।
तर सामाजिक सञ्जालले चाहिँ कैयौँ उटपट्याङ नचाहिने कुराहरू पनि गरेको छ। यसलाई चाहिँ प्रतिबन्ध होइन, नियमन गर्नुपर्छ।
यहाँनिर हेर्नुहोस् है, अनुमति नलिई सामाजिक सञ्जाल चलाए 25 लाखसम्म जरिवाना भनेको छ। मान्छे के सबैले सामाजिक सञ्जाल दर्ता गर्ने? एउटा व्यक्तिले सरकारको गलत कामको उजागर गर्न कुनै सानो स्ट्याटस लेख्यो त उसले दर्ता चाहिँ कहाँ गर्नु जाने? फेसबुक दर्ता गर्न कहाँ जाने? यो के हो? यो
नै दर्ता गराउने ठाउँ त उनीहरूले कहाँ गराउनु पर्छ, अब त्यो त्यसलाई पनि ठाउँ
कि सबै पत्रकार बन्नु पर्यो? अध्यक्ष भन्न खोजेको सबै पत्रकार बन्नु पर्यो त्यसो भए भन्नाले अब त्यो कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता गर्ने, सूचना विभाग कार्ड लिनु पर्यो सबैले।
नै सामाजिक सञ्जाललाई तपाईँ चाहिँ नियन्त्रण
सानो एउटा स्ट्याटस लेख्न सरकारको बारे आलोचना गर्नु पनि सबै पत्रकारै हुनु पर्यो कि के हो? नागरिकले स्वतन्त्र भएर आफ्नो अभिव्यक्ति दिन पाइँदैन?
होइन। त्यो मैले भने नि त तपाईँ चाहिँ यो सामाजिक सञ्जालमा कतिपय कुराहरू आछन्,
अनुमति नलिई सामाजिक सञ्जाल चलाए 25 लाखसम्म जरिवाना भनेको छ। यो के हो क्या?
त्यो त निरङ्कुश हो, त्यो त गलत हो। सामान्य नियमन गर्नुपर्छ, त्यस्तो अङ्कुश लाउने त्यो चाहिँ त्यस कारणले छेक्ने चाहिँ त्यो निरङ्कुशता हो, त्यो गलत हो, त्यसलाई म मान्दिनँ।
हो, तपाईँलाई अलिकति केही कुराहरू अब सुनाउँछु म। जस्तो अनुमति नलिई सामाजिक सञ्जाल चलाए 25 लाखसम्म होइन, राष्ट्रहित प्रतिकूल हुने कार्य गर्ने वा गराउने भएमा 5 वर्षसम्म कैद वा 5 लाख जरिवाना अथवा दुवै सजाय। साइबर बुलिङ गर्ने 2 वर्ष कैद वा 3 लाखसम्म जरिवाना अथवा दुवै सजाय। साइबर स्टकिङ गर्ने 3 वर्षसम्म कैद वा 5 लाखसम्म जरिवाना अथवा दुवै सजाय। कसैको आइडी तथा सूचना ह्याक गर्ने 3 वर्षसम्म कैद वा 15 लाख जरिवाना। फिसिङ वा इम्पोस्टर स्क्याम गर्ने 3 वर्षसम्म कैद वा 15 लाखसम्म जरिवाना भनिएको छ। सेक्सटोसन वा एक्सटोसन कसुर गर्ने 3 वर्ष कैद वा 15 लाख जरिवाना भनेर यसरी नै 50,000 3 लाखदेखि 1 करोडसम्म जरिवाना तोकिएको छ। यसलाई कसरी हेर्ने? यो के हो?
त्यो त त्यो नियोजन गर्ने नै खेल हो, त्यो
नियमन त केही हदसम्म चाहिँ आवश्यक छ।
नियमन आवश्यक छ। यस किसिमले जानुको मतलब चाहिँ त्यो सञ्चार माध्यमलाई चाहिँ अब त्यसको घाँटी अठ्याउनु नै हो, त्यो हामीलाई मान्ने हुन्न।
हजुर। अब यहाँहरूको पार्टी सुरुदेखि नै सङ्घीयताको खारेजी गर्नुपर्छ भन्ने हिसाबले लागिराख्नु भएको छ होइन। अब यो अब तपाईँले अब संसदमा शुक्रबार बोल्दै गर्दा पनि यो व्यवस्था यो केही न केही यो जनतालाई डेलिभरी दिनै सकेन, त्यो हिसाबले यो व्यवस्थाको विकल्प जनताले खोज्न अब अर्कै व्यवस्थामा जानुपर्छ अथवा सङ्घीयता खारेज गर्नुपर्छ। सङ्घीयताले के दियो अहिलेसम्म, त्यत्रो प्रदेशहरूको खर्च व्यवहार मात्रै बढ्यो भन्ने कुराहरू गर्नुभयो। साँच्चै सङ्घीयता गाह्रो भयो यो देशलाई?
घाँडो होइन, यसैका कारणले मुलुक टाट पल्टो।
कसरी?
सिंहदरबारमा एउटा सरकार चल्यो हुनीमा 7वटा सरकार बढी चल्यो नि त। प्रदेश कति छ? प्रदेश 7वटा छैन, प्रदेश 7वटा, 7 ठाउँ मन्त्रीमण्डल, 7 ठाउँ तपाईँको चाहिँ नि अब सरकार प्रमुख, 7 ठाउँ कर्मचारी, अनि तिनको सेवा सुविधा।
सातवटा संसद,
त्यति गरेर नि भएन भनेर प्रदेशका मुख्यमन्त्रीहरूलाई यहाँ भैँसीपाटीमा समेत दरबार। ल हेर्नुहोस्, बाहिर चाहिँ क्यान्सर भएको सशक्त बिरामी भएको मान्छेले सरकारी अस्पतालमा गएर त्यहाँ चाहिँ बेड पाउन्न, सिट पाउन्न, होइन? निजी अस्पतालमा गएर उसले खर्च गर्न सक्दैन, जनता एका मरिरहेका छन्, होइन? त्यो नेपाली जनताले नचाहेको, आवश्यक नपरेको, होइन, त्यो प्रदेशको भार तपाईँको चाहिँ नि बोकाएर मुलुकलाई जुन आर्थिक रूपले टाट पार्ने जुन खालको खेल भइरहेछ, यो यिनका बुद्धिले होइन। मैले त यिनीहरूलाई बिचरा भन्छु, होइन? छिमेकले नै तपाईँको चाहिँ काँकरभिट्टादेखि महेन्द्रनगरसम्म भूभागलाई अलग गरेर, होइन, अनि त्यहाँ हिमाल र पहाडबाट अलग गराउनको लागि अन्तरिम संविधानमै घुसाइदियो हुन्थ्यो।
ए
अनि संविधान नेपाललाई आयातित एजेन्डा हो नि, नेपाललाई सङ्घात्मक प्रणालीमा लाने कि एकात्मक प्रणालीमा राख्ने भन्ने कुरा त संविधान सभाको अधिकार हो नि।
आयातित एजेन्डा
संविधान सभाको चुनाव नहुँदै अन्तरिम संविधानमा नेपाललाई सङ्घीय प्रणालीमा लाने भनेर लेखाउन लगाइहाले
ए कसले लायो?
पश्चिमाहरू र भारतले सिधै इन्डो वेस्टले यिनीहरू भयो त्यो लेखाइहाले।
ए इन्डो वेस्टले गर्यो होइन?
त्यो पनि कति बेला लेखायो भन्नु न, जन्मको आधारमा जब नागरिकता विदेशीले पाउने भयो नेपालमा, पहिला त्यो लेखा त्यो
अहिले त अब बुवाको नाम नभए पनि आमाकै नामबाट नागरिकता पाउने भइसक्यो होइन?
हो जन्मको आधारमा। अब यहाँ त बर्मी छन्, तिब्बतियन छन्, भारतीयहरूको कति ठुलो सङ्ख्या ओहिरिरहेछ, बोर्डर खुला छ। अब उनी यहाँ नेपालमा चाहिँ व्यापार गर्न, आलु बेच्न, होइन, कराई सुन्तला बेच्न, जे गर्न यहाँ आए पनि उनको श्रीमतीबाट यहाँ बच्चा जन्म्यो भने ऊ नेपालको नागरिक। ल हेर्नुहोस्, मान्छे हो तपाईँको तिब्बतको, हेर्नुहोस् है, मान्छे हो चाहिँ इन्डियाको, मान्छे हो रोहिङ्गा नि आएन नि बर्माको।
बर्मेली
अब यहाँ नेपालमा आएर जन्म्यो भने उसले जन्मको आधारमा नेपाली नागरिकता पाउने, नेपालका वंशजका नागरिक जति जम्मै लखेट्ने विदेशतिर।
भनेपछि वास्तविक नेपाली चाहिँ अल्पमतमा पर्ने सम्भावना हुन्छ अब ढिलो चाँडो।
अल्पमतमा पर्ने मात्रै होइन, उनीहरू यसै यहाँ भएका त दिनको 1700-1800 का दरले लाइन लाएर चाहिँ बाहिर गइरहेका छन्। विकसित देशमा अमेरिका, अस्ट्रेलिया, युरोपतिर गएका आउँछन् यहाँ। त्यो योजनाबद्ध तरिकाले नेपाललाई यो षड्यन्त्र पारेका छन् यी शक्ति राष्ट्रहरूले, यो भाँडो भैलो।
हजुर,
त्यसो हुनाले अब सङ्घीयता एउटो नेपाल थाम्न नसकेकालाई आर्थिक रूपले 8वटा चाहिँ नेपालको चाहिँ परिकल्पना गरेर अब त्यो सातवटा प्रदेश छ। ल 2 नम्बर प्रदेशमा 8वटा जिल्ला छ, सम्झनुहोस्। 8वटा जिल्ला सञ्चालन गर्नको लागि 20 जना मन्त्री, ल 20 जना मन्त्री।
अनि
एउटो मन्त्रालय थप्दा 10 करोड खर्च हुन्छ नेपालीको पैसा।
अनि
यो मुलुक बढी टाट केले पारेछ भने प्रदेशले पारेछ।
सङ्घीयता
तपाईँले प्रदेश खारेज गर्नुभयो भने सङ्घीयताको अरू केही गर्नु, प्रदेश मात्रै हो।
तपाईँले भने जस्तै सिंहदरबार चलाउन नसक्नेले अब यतित्र होइन सात सातवटा अर्को भार थपिदिए है।
भार थप्ने नेपाललाई। फेरि तिनीहरूसँग यिनीहरूसँग व्यक्तिगत कुरा गर्नुहुन्छ भने यी तराईका बाहेक पहाडिया कुनै पनि नेपालीले तैँले यो कुरा गरेर बेठिक गरे भन्नै भन्दैन। मलाई खुसुक्क काना, अब हाम्रो गिर्जा बाबुले त अब राष्ट्रपति हुनाका उसले बोकिहाल्नुभयो, सङ्घीयता ओके गर्नुभयो, अब हामी चाहिँ फस्यौँ, यो एजेन्डा तपाईँले कुनै पनि हालतमा छोड्नुहुन्न भन्छन् मलाई व्यक्तिगत, आफू सक्दैन।
ए इन्फर्मलमा चाहिँ त्यसरी भन्छन्,
इन्फर्मलमा गफ गर्दाखेरि त्यसो भन्छन् यिनीहरू।
औपचारिक त पार्टीको निर्णय छ फेरि होइन, कारबाही भए पर्ला, गाह्रो छ।
हो नै उनीहरूलाई तपाईँ चाहिँ राष्ट्र के हुन्छसित मतलब छैन नि, आफ्नो पद के हुन्छ, आफ्नो पोजिसन के हुन्छ, सत्तामा जाने, चुनाव जित्ने यावत कुराले गरेको छ नि काम।
ए ए हो
त्यसो भएको हुनाले सङ्घीयता कसलाई चाहिएछ भने तराईलाई अलग गर्नेहरूलाई चाहिएछ, तराईलाई अलग गरेर भारतमा मिसाउनेहरूलाई चाहिएछ सङ्घीयता। अर्को जातीय द्वन्द्व बनाएर यसलाई नाइजेरिया बनाउन खोज्ने पश्चिमाहरूको जुन डिजाइन छ, अफ्रिकी देशहरूमा चलिरहेको छ नि जातीय द्वन्द्व, देखिरहेको छ द्वन्द्व हेर्नु, त्यही गराउनलाई यहाँ जातीय राज्य सङ्घीयता ल्याएकै तपाईँ चाहिँ तराई भित्री मान्छेलाई अलग गराउने हिमाल र पहाडबाट, अनि यहाँ चाहिँ जातीय द्वन्द्व फैलाएर अब संयुक्त राष्ट्रसङ्घको माध्यमबाट अनमिन आएको थियो नि यहाँ माओवादी उग्र गतिविधिलाई चाहिँ विसर्जन गर्ने बेला हो, त्यस्तै संयुक्त राष्ट्रसङ्घबाट चाहिँ यहाँ शान्ति सुरक्षा कायम गर्न त्यो चाहिँ अनमिन जस्तो त्यस्तो शक्ति ल्याउने यहाँ।
हो। र नेपालमा चाहिँ स्थायी रूपमा हस्तक्षेप निम्त्याउने खालको भइरहेको हो।
बास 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 हो।
हजुर, अब अन्त्यमा एउटा मात्र अध्यक्ष, अब हुन त यो विषय अब त्यति भनौँ न सान्दर्भिक नहोला भन्न चाहिँ सकिँदैन, किनभने अब यो विषयमा 3-4 महिनादेखि गिजो ल्याएको छ। रवि लामिछानेको विषयमा जस्तो रवि लामिछाने सहितको तपाईँहरूको अब सात पार्टीको अस्तिको बैठकमा अब रवि लामिछानेलाई यो सहकारी ठगी अनुसन्धान हुने कुराहरू, यो हिरासतमा राख्ने कुराहरू हुन त अहिले हिरासत मुक्त भयो, यसको विषयमा चाहिँ राज्यले प्रतिरोध साध्यो भनेर बैठकमा राष्ट्रसभा कार्यवाहक सभापति डिपी अर्यालले राखेको कुरा, त्यसलाई पनि एजेन्डा अगाडि बढाउँ भन्दाखेरि यहाँहरूले अस्वीकार गर्नु, विशेष गरी यहाँले सिधै अस्वीकार गर्नुभयो। तैपनि अब यो अहिले त सांसद पद निलम्बन भएको अवस्था छ रवि लामिछानेको। सभामुख देवराज घिमिरेलाई पनि संसद बैठक बस्नु अघि निलम्बन फुकुवा गर्नु पर्यो भनेर राष्ट्रपाले एक ढङ्गले लबिङ पनि गर्यो। स्वयं रवि लामिछाने आफैले पनि सभामुखलाई भेटेर कुरा गर्नुभएको छ। यो मुद्दा मामिला, यो सांसद निलम्बनको विषयलाई यहाँले कसरी हेर्नु भएको छ? रवि लामिछाने सांसद पद अब निलम्बन फुकुवा हुनुपर्ने लाग्छ कि के लाग्छ यहाँलाई? किनभने धरोटीमा उनी छुटिसकेका छन् 3वटा अदालतबाट, कसरी हेर्नुहुन्छ?
होइन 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 होइन, रवि लामिछाने त अमेरिकी नागरिकता बोकेका बेला चाहिँ नि सांसद बनायो निर्वाचन आयोगले। मैले गएको पूर्व चाहिँ चैत 6 गते भनिनँ संसदमा।
होइन, हिजो पनि भन्नुभयो यहाँले, यही अघिल्लो सरकार हुँदाखेरि आइजिपीले प्रधानमन्त्रीले होइन चोख्याउने काम गरे भन्नु।
हो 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 त हो त हो त तपाईँको चाहिँ यिनीहरूलाई यिनी कति चाहिँ गैर जिम्मेवार रहेछन्, यिनैले हो नि, यिनलाई कहाँबाट चाहिँ कसले सञ्चालन गरेछ भन्ने हो खतरनाक भयो त। रविले सहकारी नठगेको भए रविले यो चाहिँ सहकारी ठगे हो भनेर मैले भन्नुपर्ने खाँचो के
अनि सिधा प्रमाण त भेटिएन भन्यो नि त होइन? फेरि सूर्य थापा नेतृत्वको छानबिन समिति, संसदीय छानबिन
होइन। त्यो छानबिन समिति बनाएको त उसलाई कारवाही गर्न होइन नि, जोगाउनु हो नि, त्यो काङ्ग्रेसलाई जवाफ दिएको हो त्यो।
ए जोगाउनु, अहिले पनि सिधा प्रमाण त भेटेन भन्छन् नि कतिपय।
हो त्यो त के के छ यहाँ षड्यन्त्र भोलि उजागर होला नि।
ए
किनभने जीबी राईलाई नै लुकाइराखेका छन्।
रवि लामिछानेको विषयमा चाहिँ जस्तो रवि लामिछाने सहकारी सञ्चालक होइन, सदस्य होइन, सहकारी आफैले खोलेका होइनन्, उनी संस्थापक होइन, सहकारीबाट सिधा सिधा पैसा झिकेको प्रमाण देखिएन, त्यो हिसाबले सहकारी ठगी नै लाग्दैन भन्छन् कि कति।
होइन गोर्खा ल ल त्यो कुरा छाड्नु, ल ल त्यो छाड्नु, ल ल ल त्यो नै झुट हो। त्यो चाहिँ पैसा खाएर गर्ने वकिलहरू काम हो त्यो, पैसा खाएर।
ए ए
म राष्ट्रिय जनमोर्चाको अध्यक्ष छु होइन।
हो हो
अब यहाँ चाहिँ राष्ट्रिय जनमोर्चाले करोडौँ रुपियाँ खर्च गर्छ, गर्ला भन्नु न होइन।
हो हो
अब मेरो कोषाध्यक्षले जान्ने हो त्यो कुरा, म अध्यक्षलाई थाहा हुन्न, म जानकार छैन भन्न पाइन्छ। त्यत्रो चाहिँ गोर्खा मिडियाको महाप्रबन्धक भएको मान्छेले, ग्यालेक्सी टिभीको महाप्रबन्धक भएर त्यत्रो सारा षड्यन्त्र गरेर चाहिँ जनताको सहकारीको रकम कुम्ल्याएर त्यस्तो भनेर उम्कन पाइन्छ?
प्रबन्धन राष्ट्रपाले त हिजो 15 मिनट बैठकै बहिष्कार गर्यो नि त होइन?
त्यो नाटक हो त्यो
होइन, उनीहरूले त के भनेका छन् भने अब रवि लामिछानेको सांसद पद निलम्बन फुकुवा भएन भने कानुनी उपचार खोज्छौँ, संसद बैठकै चल्न दिँदैनौँ भन्छ।
होइन। त्यो उनीहरूले अब संसदमा आछन् के अरे, अब संसदभित्र गर्ने
बैठकै नचल्ने कुरा गरेका छन् उनीहरूले, बैठकै चल्न दिँदैनौँ भनेका छन्।
होइन, त्यो त चल्न नदिएको पनि त हेरौँला, तपाईँहरूले पनि देख्नुहोला। अब त्यो थ्रेटन पनि हुनसक्छ होइन। अब उनीहरू त टोटल चोखो भएको हिसाबमा पो हिँड्ने हो नि त।
तर यहाँनिर नि अध्यक्षज्यू, म जाँदा पनि एउटा प्रश्न जोडेँ, जस्तो काङ्ग्रेस उपसभापति धनराज गुरुङ, त्यो उहाँ त कानुन मन्त्री पनि हो पहिलाको होइन, उहाँको विषयमा पनि अब श्रीमतीले 14-15 करोड सहकारी ठगीमा मुसीको, तर श्रीमती पूर्व पत्नी भएर भन्नाले अब सम्बन्ध विच्छेद भने पनि सम्बन्ध विच्छेद भइसके पनि उहाँको पछिल्लो कागजहरूमा रिट फारम भर्दाखेरिदेखि लिएर किस्ता तिरेकोमा पनि पत्नी भनेर उल्लेख गरेको।
त्यो यसो काङ्ग्रेस एमालेका माओवादीका कुरा नगर्नुहोस् होइन।
ऋषेश पौडेलको श्रीमती हेर्नुहोस् त, एकै दिन 35 दिनपछि उनी फरार भएर घरमै भएको मान्छेलाई फरार प्रतिवादी बनाइ, तर एकै दिन उनी कहाँ घरमा अदालतमा टुप्लुक्क आइपुगिन्।
या
त्यसपछि एकै दिन बयान भयो, एकै दिन थुन्चेक बस भएर 10 लाख धरोटीमा छाड्यो, तर रविलाई चाहिँ 84 दिन राखियो भन्ने पनि कुराहरू छन् क्या। रास्वपा
त्यो त चाहिँ सत्ताको दुरुपयोग गरे उनीहरूले, सत्ताको दुरुपयोग होइन होइन होइन, आफ्ना मान्छेलाई जोगाउने मैले हिजो नि भने नि त, रोस्टमाट भनिनँ।
काङ्ग्रेस एमाले सत्ताको दुरुपयोग चाहिँ गर्यो, अलिकति प्रतिशोध चाहिँ भाव रवि लामिछाने कि छैन?
रवि लामिछानेले बदमासी गरेका कारणले त्यसलाई प्रतिशोध भन्ने, मैले गरे भए पनि त्यो गर्नु पर्थ्यो, तपाईँले गरे भए पनि गर्नुहुन्थ्यो।
हजुर, तर अलि बढी चाहिँ खेद्या हो त, सत्ताको दुरुपयोग गरेर अलि बढी खेद्या हो।
होइन, उनीहरूले चाहिँ निर्दोष छ भनेर त संसदमै भने, उनीहरूको महान्यायाधिवक्ताले भन्यो, आइजिबीले भन्यो।
अनि
त्यसो हुनाले त्यो रवि लामिछानेलाई त्यहाँ पुरा त्यहाँ चाहिँ त्यत्रो ठगी गरे मान्छेलाई पनि जोगाउन हिँडे त यिनीहरू न हो।
ए
यिनीहरूलाई साथ पाएपछि मैले अब पचाउँछु भन्ने पनि हो उसको मनोबल।
भनेपछि सांसद पद फोका हुनु हुँदैन रवि लामिछानेको यहाँ,
कहाँबाट हुन्छ त? जे पनि गर्नु पाइन्छ, सांसद पाइन्छ। अमेरिकन नागरिक बोके मान्छे सांसद बनाउन मिल्छ निर्वाचन आयोगले। अनि अमेरिकन नागरिक बोके अमेरिकन नागरिकलाई गृहमन्त्री उप प्रधानमन्त्री बनाउने प्रचण्ड र ओली होइनन्, हो कि होइन? ल भन्नु न।
अनि
मैले त उनीहरूको मुखन्जरी चाहिँ पोहोर चैत 6 गते सदनमा भनिदिएँ। अनि त्यसो भएर यिनीहरूलाई चाहिँ के न्याय हो, के अन्याय हो, के राष्ट्रहितमा छ के अहितमा छ भन्दा पनि उनीहरूलाई चाहियो सत्ता।
त्यहीको लागि
सत्ताको लागि जोसित पनि यिनीहरूले चोचोमोचो मिलाउँछन्, जसको पक्ष लिन्छन्, जस्तै गल्ती कमजोरी गर्नलाई नि यिनीहरूले बोकेर हिँड्छन्।
होइन। यो धरोटीको विषयमा 1-1 करोड धरोटी थियो रवि लामिछाने उच्च अदालत पनि गए, त्योभन्दा अगाडि फेरि सरकारी वकिल कार्यालय कास्की पनि फेरि रवि लामिछाने थुनामै राख्नुपर्छ, धरोटी मात्रै होइन थुनामै राख्नुपर्छ उनलाई भनेर अदालत गयो।
अदालतले होइन, अदालतले प्रतिशोध गरेकै होइन, त्यस्तै रकम तपाईँ
यसलाई कसरी हेर्नुहुन्छ यहाँले? ए होइन, धरोटी राख्यो, म त सामान्य तारिकमै मुद्दाको पूर्वपक्ष गर्न पाउनुपर्छ भनेर उच्च अदालत गयो नि त रविको टिम, रविको पक्ष।
होइन, अदालती कारवाहीलाई त हामीले चाहिँ नि मान्नु पर्यो नि। त्यो निर्दोष मान्छेसँग धरौटी ल्याएछ भने त अझ छानबिन हुँदैछ होइन। अदालतले चाहिँ निर्दोषै अदालतलाई लागेको भए त निर्दोष देखिएन भनेछ।
सञ्चालकहरूलाई संस्थापकहरूलाई चाहिँ एक दुई लाख 4-5 लाख 10-15 लाख छाड्ने, अनि हामीलाई चाहिँ करोड करोड भन्ने कुरा गर्छ नि उनीहरू।
यसो हो नि, महाप्रबन्धक भनेर होला नि त, महत्त्व दिएर।
हजुर, यो वकिल कुटियो नि सहकारी पीडितको तर्फबाट बहस गर्ने काठमाडौँ माघ 2 गते रविको बेको चाहिँ अथवा काठमाडौँ स्वर्ण लक्ष्मी सहकारी बचतकर्ताहरूको तर्फबाट त्यो बहस गर्ने वकिल वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी कुटिनुभयो। त्यसपछि उहाँले विभिन्न अभिव्यक्तिहरू दिनुभयो। त्यो चाहिँ फेरि न्यायाधीश समाजले पनि कुटिएको विषयलाई विरोध गर्यो, तर फेरि उहाँको अभिव्यक्ति खेद प्रकट गर्यो, फेरि उहाँ विरुद्धै अहिले अवहेलनाको मुद्दा पनि परेको छ। यो वकिल कुटेको विषय, अवहेलना मुद्दाको विषयलाई यहाँले कसरी हेर्नुहुन्छ अन्त्यमा जाँदा चाहिँ?
यसो हो, सहकारी पीडितको चाहिँ पक्षमा बोल्दाखेरि सहकारी ठगहरूले पिट्ने भने त यो न्याय हो कि अन्याय हो? तपाईँलाई प्रश्न गरेँ मैले। ल, सहकारी पीडित मसँग कति आउँछन् यहाँ? त्यो स्वर्ण लक्ष्मीको तपाईँको चाहिँ यहाँ एकजना महिलाले उमा सोल्टी होटेलमा 20 वर्ष जुठा भाँडा माझेको, त्यसपछि त्यो जम्मा भएको पैसा बुढेसकालमा खाला भनेर त्यो स्वर्ण लक्ष्मीमा लगेर राखेको, त्यो खाइदिए यी ठगले।
हो,
हेर्नुहोस्, त्यस कारण नै पीडितको पक्षमा वकालत गर्ने वकिललाई हातपात गर्ने भनेको योभन्दा जघन्य अपराध के भयो?
होइन, हामीसँगै कुरा गर्नुभएको थियो एकजना, त्यही त।
तिनले अझ कानुनको कुरा गर्ने, न्यायको कुरा गर्ने।
तर अधिवक्ताले टिप्पणी जुन गर्नुभयो नि, मलाई कुटेको देख्दा देख्दै न्यायाधीशले यसरी धरोटिया छोड्न मिल्छ लामिछानेलाई, यिनको त कार्यक्षमतै नै फौजदारी आचार संहितै बुझाएर हिँड्छ। उहाँलाई त जो अब माधवप्रसाद घिमिरेको इजलासले रविलाई 60 लाख धरोटी छाड्ने आदेश दियो, उहाँलाई त प्रधान न्यायाधीश मार्फत बर्खास्त गरिनुपर्छ भन्ने टिप्पणी गर्नु, यो चाहिँ राजनीति अभिव्यक्ति भयो त्रिपाठीको। उहाँको विगतको ब्याकग्राउन्ड पनि काङ्ग्रेस रहेछ भन्ने पनि चर्चा गरे क्या।
होइन, काङ्ग्रेस थिए कि एमाले थिए कि राजनीति आस्था त कसैको कहीँ हुनसक्छ, तर चाहिँ त्यस्तो खालको चाहिँ कुटाइ भएपछि अब त्यो कुट्नेहरूप्रति रिस नउठ्ने होइन, कुटिनी पछि झन् बदला लिन खोज्ने झन् रहस्यमय कुरा भयो नि, झन् बुझ्न नसक्नु भयो नि।
हो, न्यायाधीश समाजले विरोध गरे हेर्नुहोस् है, उहाँको अभिव्यक्ति हो।
त्यसो भएको हुनाले अब त्यो चाहिँ उनीमाथि जुन कुटपिट भयो नि, त्यो निन्दनीय हो, त्यो भर्सना योग्य हो।
त्यो निन्दनीय नै हो होइन। उहाँ विरुद्ध फेरि अवहेलना मुद्दा लाग्यो, अब सर्वोच्चमा दायर भएको छ, कसरी हेर्नुहुन्छ?
त्यो त लाग्यो, त्यो चाहिँ के गाह्रो भयो र? मुद्दा त जस्ता पनि लाग्दो रहेछ नि त।
तर उहाँले
ठग्नीले पनि मुद्दा दिए लाग्ने, अब ज्यानमाराले मुद्दा दिए पनि ज्यान मारे होइन भन्ने मुद्दा लाग्ने, त्यो त मुद्दा त लाग्ने भयो, नौलो कुरा भयो नि त।
किन नौलो कुरा भएन होइन। तर उहाँले लामो अब अवहेलना मुद्दा भएपछि लामो एउटा विज्ञप्ति जारी गरेर मैले नै अदालतको अवहेलना भएन कति मुद्दा सर्वोच्चमा दायर गरेको छु, तर मलाई नै यसरी खेदियो भन्ने हिसाबले पनि आफ्नो दुखेसो पनि पुग्नु भएको छ। ठिक छ अध्यक्ष, यो महत्त्वपूर्ण समय दिनुभयो आफ्नो व्यस्तता बावजुद, यहाँलाई धेरै धेरै धन्यवाद। आगामी एपिसोडमा आवश्यकता अनुसार यहाँसँग जोड्ने होला, फेरि पनि धन्यवाद।
धन्यवाद।